यो 200-400को कुराले गर्दाखेरि चाहिँ तपाईँहरूको ठुलो दुर्घटना हुनसक्छ होइन, जुन चाहिँ हामीले सर्भिसिङ गर्ने बेलामा ध्यान दिएनौँ भने चाहिँ आफ्नो ठुलो दुर्घटना हुनसक्छ। र यो स्कुटरको चाहिँ बेरिङ हेर्नुहोस् है, यो बेरिङले चाहिँ ग्रिज देख्न नपाएको लगभग धेरै नै समय भइसकेको जस्तो देखिन्छ होइन। र स्कुटरमा चाहिँ के प्रब्लम आएको थियो भन्दाखेरि चाहिँ तपाईँको चलाइराख्दाखेरि ह्यान्डल आफै हल्लिएको जस्तो हुने, अनब्यालेन्स हुने चलाउँदाखेरि होइन, ब्रेक हान्दाखेरि कट्ट कट्ट गरेर आवाज आउने त्यस्तो किसिमको चाहिँ यसमा समस्या थियो। र हामीले खोलेर चेक गर्दाखेरि चाहिँ तपाईँको बेरिङ चाहिँ यस्तो किसिमको देखियो, जुन चाहिँ हामीले सर्भिसिङ गर्ने बेलामा चाहिँ यदि ड्यामेज भइसकेको छ भने यो कुरालाई चाहिँ हामीले रिप्लेस गर्नुपर्छ र ड्यामेज छैन भने चाहिँ सर्भिसिङ गर्ने क्रममा चाहिँ यसलाई प्रोपरली ग्रिज लगाएर चाहिँ हामीले फिट गर्नुपर्ने हुन्छ। स्कुटर गुड्ने क्रममा चाहिँ सबैभन्दा बढी भार परेको नै हाम्रो बेरिङलाई हुन्छ र बेरिङलाई हामीले केयरलेस गऱ्यौँ भने चाहिँ ठुलो नोक्सान हुन जान्छ तपाईँको पनि र तपाईँको साधनको पनि। सो यसलाई चाहिँ हामीले मेकानिकले भनेअनुसारै हामीले गर्नुपर्ने हुन्छ, फेर्नुपर्ने बेला फेर्नुपर्ने हुन्छ। यो कुरालाई ध्यान दिनुभयो भने चाहिँ तपाईँहरूको प्रब्लम सल्भ हुन्छ है त। र यो बेरिङ पनि हामीले नयाँ हाल्न गइरहेको छौँ। र यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि हामीलाई लाइक, फलो, सेयर गर्न नभुल्नु।